कोही यो ठुला ठुला चाहिँ स्थानीय आलु हो।
आलु
लसुन ल्याउनु भएको रहेछ बजारबाट। अब यही हो पकाएर खाने तरकारी। भात त पाकिसक्यो। कस्तो दामी फुलेछ हेर न, लालीगुराँसको भारी बोकेको के को रहर लाग्यो होला। यता छोरी र मेरो अलि हल्का लफडा परेर रिसेर सुत्नु भएको छ। यता बाउ पनि आइसक्नु भएको छ। हेलो नमस्ते, के छ खबर हजुरहरूको? हजुरहरू पनि सन्चै हुनुहोला, म पनि सन्चै छु। आज फेरि म गोठला आएको छु बाख्रा लिएर, बाख्रालाई छोड्नको लागि। बाख्रा अगाडि हिँडिरहेको छ। अच्छा हिँड, अलि माथि लगाएर आउनुपर्छ नि, चाहिँ लगाएपछि फेरि फर्किन्छ कि घरतिर फर्किहाल्छ। त्यही भएर अलि माथि लगाउने भनेको यो यता यता। आज घाम मधुरो मधुरो लागेको छ। ओ हिँड हिँड माथि हिँड। अनि हजुरहरूलाई देखाउँछु म, लालीगुराँस फुलिसकेको छ हाम्रो गाउँतिर हल्का फुल्का। अहिले अलि धेरै फुलेको ठाउँमा पनि जानेछौँ। ऊ त्यो अलिअलि रातो रातो फुलेको छ। बाख्रालाई माथि छोडेर पनि हामी यहाँ तल आएर दाउरा काटेर अब लालीगुराँस टिप्न जाँदैछौँ। दाउराको भारी यहाँ छ, भित्र दाउरा छ, बाहिर अलिकति घाँस राखेको छु गाईलाई। अनि हाम्रो घर माथि केराको पात देखेछ नि, म माथि त्यहाँ हो घर।
त्यो दिदी तल
यहाँबाट यस्तो मुखी गरेर यता जानुपर्छ। यहाँ नानी बाबु पनि आएको छ, आज नानीको स्कुल बिदा। वाउ, कस्तो दामी फुलेछ। उताबाट घामको प्रकाशले कस्तो दामी देखिने के, कस्तो दामी छ लालीगुराँस। हाम्रो ठाउँतिर चाहिँ यही मात्रै पाइन्छ, यही मात्रै रङको पाइन्छ लालीगुराँस। विभिन्न किसिमका हुन्छन्। हेर्नु न कस्तो दामी फुलेछ लालीगुराँस। आहा, यत्रो टिपेर पनि अब यत्रो टिप्यौँ हामीले लालीगुराँस, यति धेरै छ लालीगुराँस। त्यहाँ हेर न, लालीगुराँसको भारी बोकेको के को रहर लाग्यो होला। मैले त एउटा दुइटा टिप्ने भने थिएँ, यिनीहरूलाई धेरै चाहियो अरे क्या लालीगुराँस। भाइ हिँडेको छैन, यो बाटो फेरि खत्तम रहेछ कि, पुरै बनमारा मात्रै, कहिले पनि आएको थिएनौँ हामी यता। यो बाटोमा मान्छे पनि हिँड्ने रहेन। पहिला पो गाई बाख्रा, आया गाई बाख्रा चराउन ल्याउँथ्यो र अनि हुन्थ्यो। अहिले त घरमै बाँध्छन् अनि चराउन लिन्नन्, त्यही भएर त्यही बनमाराले ढाकेछ कि बाटोभरि। आया कस्तो बाटो हिँड्न परेको छ लालीगुराँस टिप्ने चक्करमा यिनीहरूको। भाइले राम्रोसँग हिँड्नलाई लोट्ला भाइ। वनबाट दाउरा लिएर आएर पनि बाख्रा पनि घर आइसक्यो, हुलिसक्यौँ। अनि हुलिसकेर म यहाँ बारीमा लसुन कुटाउन आएको। अरू कुटाइ चाहिँ अब अलिकति थोरै बाँकी छ, यति कुटाउनु पर्यो। अब त्यो मल छिटरेर, यति मल छिटरेर यतातिर यतातिर यति कुटाइसकेँ। यो पुरै कुटाएको कुसिम छ के, कुसिम भएर नकुटा जस्तै देखियो यस्तो। कोही यो ठुला ठुला चाहिँ स्थानीय आलु हो।
आलु
आलु नै के, लसुन, आलु लसुन। अनि यो सानसानो होचा होचा गरेको चाइनिज लसुन हो। पुरै चाइनिज लसुन लगाएको, यो स्थानीय लसुन मिसिन्छ र स्थानीय लसुन हुन्छ। स्थानीय लसुन कस्तो राम्रो भयो हेर्नु न, कति हल्का हल्का। यो के अरे चाइनिज लसुन फेरि हो चाखन के
राम्रो नि छ यसको पात नि।
राम्रो छ, डाँठ ठुला छ। यो पछि राम्रो हुन्छ क्या, यो पहिले सुरुमा राम्रो हुँदैन, यो फेरि अलि पछि हुन्छ यसको राम्रो।
सामान मल छिटारेको सामान खनिसक्यौँ, मल पनि भ्याइयो। अब हामी घर जान्छौँ, रात पनि पर्न लाग्यो, खाना पनि पकाउनु पर्छ। अब घर जाने। आज दिन पनि एउटा राम्रो घाम पनि लागेन, आकाशैभरि बादल छ, पुरै तुवालो मात्रै। कहाँबाट बिरालो पनि आयो त्यहाँ। हिँड, अब घर जाने हो। खै कहाँ मुसा मार्न गयो होला क्या। अब त रात पनि पर्न लाग्यो। आगो बालेर, यहाँ आगो बालेर भात बसालेको छौँ कुकरमा। अनि हाम्रो चुल्हा चाहिँ यस्तै हो। अब पहिला चाहिँ उ त्योमा गर्ने थियौँ भान्सा, अनि त्यसपछि अझ फेरि त्योमा फेरि आगो ताप्न मिल्दैन, जाडो हुन्छ फेरि। त्यही भएर हामीले यो चुल्हामा फुक्छौँ आगो। चुल्हा भन्दा नि यो ओदान राखेर चुल्हा गराउँछु होला सायद मैले, अलिक ठुलो खाले चुल्हा गराउँछु होला। अहिले चुल्हामा आगो बालिरहेको छौँ। त्यो चुल्हामा फेरि आगो ताप्न मिल्दैन कि, त्यही भएर यसमा फुकेको। गर्मीमा त ठिकै हुन्छ त्यो चुल्हामा, अझ जाडो दिनमा हुँदैन, एकदम जाडो छ। यस्तो रात पर्न लागिसक्यो, पुरै कालो भएर आइसक्यो दिन। अब रातमा बत्लिन लागिसक्यो। त्यहाँ बस्नुभयो हामी माङ्सा खत्री। आज चाहिँ मेरो बुढा चाहिँ बजार जानुभएको छ। अघि नै पारी आइसक्यो भन्नुभएको थियो, अहिलेसम्म घर आइपुग्नु भएन। कता जानुभयो? आउँदै हुनुहुन्छ होला। भिडियो हेर्दै गर्नुहोला। यता छोरी र मेरो अलि हल्का लफडा परेर रिसेर सुत्नु भएको छ। यता छोरा हुनुहुन्छ, चकचके छोरा एक नम्बरको। यहाँ छोरी सुत्नु भएको छ। निदाउनु त भएको छैन, निदाएको भेष काट्नु भएको छ। मसँग रिसाएर हल्का झगडा पर्यो कि। यता बाउ पनि आइसक्नु भएको छ। अझ, अझ हेर न, अझ के लिनु भएको ड्याडीले? अहिले त उठिछ। के लिनुभयो अरे ड्याडीले? हो र?
म कहाँ बिस्कुट लिन गएर, म त मेरो पो र अँ भन्छ भने। बिस्कुट हो।
के हो त्यो?
यहाँ चक्लेट छ, दिनकै खाने अलिअलि।
दुई भाइनाले बाँडेर खाने है।
मासु।
मासु? के हो त्यो?
दाल।
खै? सिमीको दाल हो? ए। दुई भाइना बाँडेर खाऊ है बिस्कुट। मासु ल्याउनु भएको रहेछ बजारबाट। अब यही हो पकाएर खाने तरकारी, भात त पाकिसक्यो। मासु। कतै हो? खा। कपाल के हो क्या त्यस्तो? सिमल न पुरै। खै रबट खै कपाल? अनि के गरेर हाटो कपाल ज्याङट्याङ किन छोडेको, बाँध्नु पर्छ कि नै? तेल पनि सकिन लागेछ।
किन पठाने? मासुको मसला छ कि नै? जिरा। जिरा छ?
म भोलि तरकारी पकाउँछु है। भोलि म तरकारी पकाउनु भोलि बिहान। त्यति बेलासम्म तपाईँ तरकारी पकाइसक्नुहुन्छ होला। तपाईँ त बिहान
म उठ्ने बेलासम्म त मैले तरकारी पकाएर पनि,
भात पकाएर पनि,
भात पकाएर पनि, बरालेर पनि बाख्रालाई घाँस काटिसकेँ।
बरु बेलुका के भोलि बिहान है, म आफै पकाएर है।
कसो गर्नु लाग्यो तिमीले? ऊ। स्थानीय मसला यो फेरि।
घरको मसला,
त्यही त, घरको स्थानीय मसला।
बजारको मसलाहरू फेरि। यसरी खुट्टाको।
भयो अझ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो त? राम्रै लाग्यो होला भन्ने आशा गरेको छु र फेरि अर्को भिडियो लिएर आउनेछु। त्यति बेलासम्मको लागि बाई बाई।